ल हामी कहाँ जानु लाग्यो आमा भनिदिनु त, हामी कहाँ जानु लाग्यो?
के अरे मनोकामना।
तर आमा होइन फेरि।
म होइन।
Hello guys everyone, so आज चाहिँ हामी कहाँ जानु लाग्यौँ भन्दा आज हामी मनोकामना, we are going Manokamana.
I am go to Manokamana. Going Manokamana.
आमा भेरी दुखी because mummy going, mummy going, आमा दुखी
All of you going, I am.
Staying. आमा बिरामी धेरै बुढो, अब नो चिसो चिसो चिसोमा only one thing, you know that thing, okay. ल अब यता चाहिँ हाम्रो सुनिला म्याडम पनि रेडी हुनुहुन्छ
यसमा भएन, प्राइम भएन यसमा।
होइन। हाम्रो पापा अर्को परेसान हुनुहुन्छ, प्राइम चाहिएछ अरे बाटोमा हिँड्नलाई पनि। के हो पापा हजुर घाँटी के भयो सर घाँटी?
लगाइदिए। कसले हो?
अनि यो बिरामी, यो अब हाम्रो भ्लगमा हजुर आउनुहुन्छ, के भयो हजुर घाँटी?
को हो? को हो? हो को यो? को बोल्दैछ त्यहाँ? को छ त्यहाँ?
कहाँ यो क्यामेरामा हो कि कोही बोलेको छैन कि भ्लग हाल्नलाई हो?
को छ? ए अच्छा अच्छा अच्छा, केही भएको होइन, सर्भाइकल पेन हो, नर्मल हो, जस्ट फर
के भयो ल फेरि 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 एकचोटि फेरि एकचोटि फेरि एकचोटि के राजु सर के भयो हजुर घाँटी के भयो?
केही भएको होइन, सर्भाइकल पेन हो, प्रिकसन्सको लागि लगाएको।
बुढो हुनुभएको चाहिँ होइन,
न भएकै छैन नि बुढो, कहाँ 60 वर्षमा बुढो हुन्छ र?
बुढो हुनुभएको होइन, तर हातमा त्यो ब्यान्ड अनि घाँटीमा त्यो बुढो त्यो पनि हुनुभएको होइन।
होइन, नै छैन छैन, सर्भाइकल पेन हो।
ए ठिक, जुत्ता आफै लगाउन सकिन्छ?
एकदम मजा।
ल ठिक छ। हामी कहाँ आइपुग्यौँ त?
हामी अब गैँडाकोट आइसक्यौँ।
गैँडाकोट आइसक्यो र हाम्रो एकदम खतरा यो चटपटे स्पट छ। हजुर यो बाटो हिँड्नुभयो भने चाहिँ आउनु होला है। काउसती कट्ने बित्तिकै उ त्यो चार्जिङ स्टेसनभन्दा अगाडि मिठो चटपटे पाउँछ, त्यहाँ चाहिँ चटपटे खान आउनु होला। हाम्रो योपालि भ्लगमा स्वागत गर्छु रजतलाई।
हेलो,
अनि कति घुरियो त?
टन्नै घुरियो, सुत्ने बित्तिकै घुराइयो।
सुत्ने बित्तिकै घुराइयो, एकदम राम्रो। ल ठिक छ, यस्तै छ। अब 1-1:30 बज्यो, चटपटे खाएर घर गएर अनि हामी त्यसपछि फेरि हाम्रो योपालिको यात्रा अघि मनोकामनासम्मको हो।
कस्तो उज्यालो छ, मार्सबाट अर्थमा आए जस्तो लागेको छ।
के अरे मार्चबाट अर्थमा आयो जस्तो लाग्यो। ठिकै हो। यता चाहिँ हाम्रो मम्मी हुनुहुन्छ,
ए केही भएन, कुरा गर्न मन लागेको थियो बाबुसँग।
यहाँ हाम्रो अनिक थापाको आज बर्थडे हो।
त्योसँग बोल्न मन लागेको छ मलाई।
हामी पुग्यौँ नारायणघाट। अब नारायणघाट आएपछि आउनै पर्ने ठाउँ भनेको वैष्णवको जेरी। हाम्रो यो दाइले हामीलाई सधैँ खुवाउनुहुन्छ, मजा आउँछ। तेल तात्दैछ। अनि के छ त अरू?
सब ठिक छ।
लड्डु खान्छस्?
नै केही खान्न। भर्खर ससुरालीमा एकदम राम्रो खाइयो तेरो।
राम्रो खाइयो, खाएको खाइ खाएको खाइ भयो होइन।
पेट दुखायो मात्रै खाएको खाइरहेको।
अब यहाँ हामी अहिले यो जेरी चाहिँ कसैले पनि खान्न, मलाई पुग्यो मलाई पुग्यो भनेछन् गाडीमा। अहिले गाडीमा लगेपछि सबले हारा लुस गर्छन् अब यो जेरी, हामीलाई थाहा छ।
ल हाम्रो रेजल सर वैष्णवको
यसैको लागि खासमा आइन्छ ससुराली प्लस
के छ, कस्तो छ स्वाद? ल ठिक छ।
लाजवाब। यहाँ चाहिँ बसिरहन् यो तिनजना जेरी खान पाउँछु भन्दै। हाम्रो सुनिला म्याडमलाई पनि जेरी चाहिँ एकदम मन पर्थ्यो हो। यहाँ हुनुहुन्छ,
मेरो बज्यो अटोमेटिक। मेरो र तेरो मिला जुध्या रहेछ, त्यो गाउने बित्तिकै बज्यो कि मेरो।
खानु न नि,
यसपछि खान्छु नि।
कहाँ हुन्छ त्यस्तो। अघिसम्म चाहिँ सबैजनाले गाइस कहाँ जेरी खाने ए दिँदै थियो होइन। अब यो त यस्तो चिज हो होइन,
यो दुईजनाको कनेक्ट भएर चाहिँ ऊ भइरहेछ जस्तो लाग्यो।
म फेरि जहिले पेट भरेको बेला मात्रै पाउँदो रहेछ कि।
पापालाई नदे, छोरालाई।
ऊ
मैले केही खाएको छैन ले, मैले परोठा पनि नाखेँ,
तिमी पनि एउटा मात्रै खाऊ है प्लिज। म उ त्यो आफै निकाल।
म आफै निकालेर खान्छु म पनि।
यस्तो छ।
होइन, उ त्यो पातलो मलाई मन परेछ क्या।
बाबु त खाएर आइस्
म एउटा खान्छु। नै खाएन,
पापालाई
अनि के नि त खान
खान्छु।
आधा खानुहुन्छ।
त्यति धेरै।
कुन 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 उसको यो?
खाइदिन नि हो।
यो कुन उसको हो बेटा? कुन मोबाइलको?
कस्तो छ तिमी?
यो कसको?
16 Pro Max
छ तसँग?
छैन।
अनि किन लिएको त?
16को होइन, 15को।
त्यो लिएर हिँडेको बाबा, त्यो कसैकोमा हुन्छ भनेर। उहाँले मसँग भर्खर माग्दै हुन्छ, जेरी मैले दिएन किनभने म खाँदै व्यस्त छु।
तिम्रो दोस्त थियो।
अँ, कस्तो लाग्यो मम्मी? मिठो लाग्यो? हँ, आइटम छ है।
कति खाएको बाबु तैँले? एक गाँसमै आइदिन्छ।
तँलाई कस्तो लाग्यो? ल।
आगोभन्दा मिठो छ है।
Bye, see you at Manakamana cable car station. ल राजु सर, यो ब्याग दुईतिरै बोक्नु पऱ्यो, दुईतिरै बोक्नु पऱ्यो यो ब्याग यो।
हातले हुँदैन, हातले हुँदैन।
ए, हातले हुँदैन, राजु सर अलिक घाइते हुनुहुन्छ अहिले। अब हामी चाहिँ मनोकामना आइपुग्यौँ। हाम्रो अब उ त्यहाँ हेर्न सक्नुहुन्छ।
हाम्रो मनको कामना पुरा गर हे मनकामना माता।
यहाँ चाहिँ यस्तो छ है, घाइते राजु सर,
मलाई त पुर्याएको छ भाइ भगवान्ले।
सल्लाह म्याम यहाँ हुनुहुन्छ।
मेरो डाइरेक्ट कनेक्सन छ क्या ईश्वर।
अब
कसरी पत्याउने हो?
हामी चाहिँ यहीँको रिसोर्ट बाई मनोकामना केबल कार भन्नेमा माथि बसिरहेको हो। सो I think तिनीहरूले चाहिँ केबल कारको पनि कम्प्लिमेन्ट्री दिँदो रहेछन्। अब let's see त्यो अफिस कहाँ हो, अनि त्यसपछि हामी त्यहाँबाट केबल कारको टिकट्सहरू लिएर हामी अगाडि बढ्छौँ। सबैजना आउँदै हुनुहुन्छ, रमाइलो भइरहेछ। बाबा हजुर कति वर्षपछि आउनुभएको?
कति वर्ष भयो होला ऋतु है?
5 वर्ष भयो।
5 वर्ष। 5 वर्ष। म चाहिँ आइरहेको हुन्छु, म त अब घुमन्ते भइहालेँ। तिमी कति वर्षपछि आएको यहाँ?
म 2071मा आएको थिएँ।
त धेरै भयो आएको, म आउँदा त त्यो थियो।
71। तिमी कति वर्ष भन आएको?
म 6-7 वर्ष भयो नआएको।
6-7 वर्षपछि। सो यहाँ सबैजना चाहिँ म्याक्सिममहरू चाहिँ ढिला ढिला भएछ।
71मा
हाम्रो टिकट लिन गएको छन् होटल रिप्रेजेन्टेटिभ। अब त्यसपछि माथि जानुपर्छ।
एकचोटि के हो कसरी गरेँ भने म
कति लाइन बस्थ्यौँ हामी है मम्मी? कति लाइन बसेको याद छ हजुरलाई?
आमा, म त बाबाले बसेको, तँलाई लिएको।
अँ, मलाई त झुट बोल्नु, मम्मीले मलाई खासै घुमाउनुहुन्न है।
एकदम घुमाएको थिएँ बेटा।
मैले चाहिँ घुमाइरहेको हुन्छु, मम्मीले चाहिँ मलाई खासै घुमाउनुहुन्न।
रेजरसँग पहिलोचोटि आएको।
वाइल्ड झुट बोल्नुहुन्छ हाम्रो मम्मी, झुट।
होइन होइन, बाबु त सिँढीमा बसेको है। बाबा यहाँ आएको झलझल याद आउँछ। किन भन न, बाबाले वेट गर्ने, रेजर लिएर पापा घुम्ने।
ल हामी चाहिँ अब लाग्यौँ मनोकामनातिर। जय होस्, जय होस्।
जय होस्, जय होस्।
यो मलाई बहुत इच्छा थियो राति मनकामनामा बस्ने है, पुरा मेरो पूजा हो, यो इच्छा पुरा भयो अचानक।
आज पापाको इच्छा पुरा भयो होइन? पापा हुनुहुन्छ यहाँ। अनि अब बच्चामा त लास्ट डर लाग्थ्यो यो ठाउँ है, कस्तो डर लाग्थ्यो, यो पोइन्ट पछि अर्को पोइन्टमा चाहिँ डर लाग्थ्यो।
अँ, मलाई नि एकदम डर लाग्छ।
अब हामी अरू के अरे चढिरहेको केबल कार यता लुम्बिनी, मैला मौला कालिका धेरै सानो छ, यो त अब स्टिप छ होइन।
होइन, यो हेर्दै हेर्न कति मजा आएको छ चारैतिरै।
जस
यता अलि यो छेक्दैछ कि
के
के
कभर लगाइदिएछ के के हो चलाउन।
होइन, त्यो त डराउनै पर्दैन नि, के को डर
यहाँ हाम्रो
पहिलोचोटि रोकियो है।
हो?
रूपा फुपू पनि हुनुहुन्छ होइन भ्लगमा। अनि
ल हजुर, त्यहाँ रेजरको ब्लकमा आउनु अरे।
त्यसपछि कस्तो भयो त एक्सपिरियन्स केबल कार रोकिँदाखेरि?
अहिले त त्यस्तो डर लागेन, सानोमा चाहिँ मलाई ट्रमा नै थियो, म जाँदा जाँदा मेरो केबल कार रोक्यो भने के गर्ने भनेर।
बाबु नहल्लिन है, नहल्ली त।
यत्रो वर्ष आइयो, पहिलोचोटि हो यो केबल कार रोकिएको,
हो,
कहिले पनि रोकेको थिएन।
केबल कार रोकिएछ के? 25 मिनट?
ठिक छ, केही फरक पर्दैन, रोकिन्छ।
यस्तोमा आमालाई ल्याउने हो भने त आमाले त हामीलाई पिट्नुहुन्छ।
होइन, आमा डराउनु, हिँड्यो हिँड्यो।
ल हिँड्यो।
पर्दैन, हामी डराएकै छैनौँ। सुहाएन? सुहाएछ कि अहिले
अब आरती जाने होला नि आज बेलुकाको आरती।
अहिले झन् हिजो हटवाल सरसँग बसेको
हामी चाहिँ आइयो मनोकामनाको टुप्पामा। हामी जाने होटेल चाहिँ ऊ त्यो हो, ऊ यो।
यो ए मन्दिरकै साइडमा हो।
बिहान मिठो सिनिक भ्यू देखिन्छ, सबै आउँछ बाबा आजकल।
ए बाइक हेर्दा यहाँ त बाइक आयो त
सो बाबा बाइकको बाटोहरू यताउता सबै बनिसकेको छ,
है।
गाडी
गाडी पनि आउँछ। So this is the end station. यहाँ पनि आयौँ।
औ मेरो ब्याग झोकिदियो है।
हिमालयन जावा पनि खुलेको रहेछ। ल जाम,
आफै आफै
खुल्जा सिमसिम। ए खोल्न छिटो,
अटोमेटिक हो कि।
खुल बाबु। हेलो, पापाले पट्टा खोल्नुभयो।
यो ठाउँ भनेको लाइन बस्ने ठाउँ हो, हामी रोने ठाउँ हो। बच्चामा बस्दाखेरि बहुत झ्याउ लाग्थ्यो, केही किनिदिन्थेनन् बाआमाले होइन।
अनि के के किनिदिँदैन कि यतापट्टि
आज बाआमालाई के के चाहिन्छ सब किन्नु भन्ने हो।
त्यहाँ राम्रो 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 चिज हेरेर आउने अनि यता केही नपाउने।
यो भ्यू पनि यताको सधैँ राम्रो हुन्छ। भोलि बिहान त चट्टै हिमाल देखिन्छ, मजा आउँछ, रमाइलो छ।
त्यस्तै भएको नि हाम्रो घरको।
हो, राम्रो प्रपर्टी बनाएको जस्तो लाग्यो मलाई, यो दामी छ। We are here. हजुर नमस्ते। यो ठाउँ चाहिँ अलिक दामी नै छ है।
निधिलाई देखाइदिउँ, निधिलाई।
झिङ्कुरी छ मसँग, एकचोटि फोन गरेन, एकचोटि फोन गरेन।
किन किन
हामी यहाँ मनोकामना भन्दा पनि होटल बस्न आए जस्तो भएको छ।
होइन, ठिकै छ बेटा, बस्नुपर्छ कहिले।
हामी एकदम रमाइलो फिल गरिरहेछौँ।
तल स्टार्ट गर है।
पापा हजुरले त्यहाँ बच्चामा यो नकिन त्यो नकिन फाल्टु सामान हुन्थ्यो, होला कुन फाल्टु किन्न मन लाग्छ म किनिदिन्छु। हेर्नु हेर्नु कुन फाल्टु किन्ने?
पापाले भन्नु भएन होला।
मम्मीले हो। मम्मी के किन्ने हो? ओ के किन्ने? सब किन्नु।
अहिले होइन, त्यो अहिले होइन।
यो पनि किन्छु, त्यो पनि किन्छु भन्थ्यो। अहिले मैले सबै किनाउँछु ल, तर मैले सबै किनाउँछु।
हलले मलाई किन्नै दिनुहुन्थेन, किन्नै दिनुहुन्थेन, अहिले सब किनिदिन्छु मलाई।
हुन्छ ल।
बच्चामा किन्नु नदिने।
म फेरि यति ज्ञानी थिएँ, मन मनमा मात्रै मन पर्यो भन्दै हिँड्थेँ कि, त्यो कसैलाई पनि किनिदेऊ नभन्ने कि।
रेजलले त मनमा होइन नि।
म त रिसाउँथेँ।
म त हेर्दै हिँड्ने मात्रै।
यो त टिकटकै। कति रुपियाँ किलो रे?
180 बगानमै पनि 180 भएपछि बाहिर के होला।
ल मनोकामना दिनु पर्यो। र पछाडिको भ्यू चाहिँ बब्बाल देख्दैछ है, हिमालको भ्यू। बट यो क्यामेराले देखाउन सकेको छैन, I'm very sorry. The view is spectacular, मजा मजेदार मजा आयो। अब म चाहिँ मेरो बुढी खोज्नु पऱ्यो, अनि बुढीसँग फोटो खिच्नु पऱ्यो भनेको बुढी यहाँ भेटिनु पर्ला, जाउँ फोटो खिचौँ।
एउटा भिडियो बनाउँछु।
ठाउँ पनि है कस्तो मजाले।
ल यो चाहिँ हाम्रो इभिनिङ भ्यू हो। हामीले आरती पनि हेऱ्यौँ। अब यहाँबाट हामी लन्च डिनर गर्न जान्छ। बाबा कहाँ पाइन्छ अरे मिठो खाना?
मनोकामना इन भन्छ के अरे, हेरौँ।
मनोकामना इनमा पाइन्छ अरे, बाबाले सोधेर आउनुभएको मिठो खाना
मिठो खाना मनोकामना इन भन्छ क्या।
इनमा पाइन्छ अरे। अब हेरौँ कस्तो मिठो हुँदो रहेछ, अब के खाइन्छ। So we are back to hotel. चिसो छ, यसो दर्शन गऱ्यौँ। अन्त खाना के खाने के खाने भयो। सो एकैछिनलाई खाना होल्ड गऱ्यौँ। हामी चाहिँ होटलमा छौँ। अनि राम्रो देखिया छ, एकदम राम्रो।
टाइम लियो
राजु सर टोपी खै हजुरको? ओ राजु सर टोपी खै?
त्यो मैले लाउँछु अब।
अनि टोपी लाउनु पऱ्यो नि, यहाँ दागै बसेको टोपी लगाएर कसरी टोपी लगायो होला।
ज्याकेटको टोपीको दाम।
हाम्रो पापालाई सबभन्दा बढी जाडो नै हाम्रो पापालाई हो,
अनि त्यसपछि तिमी
त्यसपछि म।
First floor.
First floor
हजुर, 303को लाइन हो है।
हजुर
थ्री हो, थर्ड फ्लोर होला नि।
होइन सर, फर्स्ट फ्लोरमा छ हाम्रो 300को लाइन चाहिँ।
ओके ओके।
पापा माथि हेर्नु जस्तै एउटा मान्छे।
सलाद।
ल हामी चाहिँ यहाँ आयौँ। अहिले रेस्टुरेन्टको नाम चाहिँ हेर्न पाइएन। के
मनसुन
मनसुन
मनसुन। बाबाले बाबा के खाने?
म खाने खाने मैले ढेँडो खाने।
नो
कुन कलरको हुन्छ थाहा?
जुन ए फापरको ढेँडो खाम कि कोदो खाम?
ग्रे ग्रे कोदो खानु न,
त्यो कोदोकै खान्छु ल।
लोकल नै खानु न, कोदोकै
मकैको खान्छु म चाहिँ, फेरि मिठो नमिठो होला।
मकैको सक्दैनस् खान, अड्किन्छ तँलाई।
मकैको मिठो हुन्छ। मकैको किन? मकैको झन् मिठो। के अरे फापर मिठो हुन्छ कि कोदो मिठो हुन्छ ढेँडो?
त्यो त खाने मान्छेको इच्छा हो।
हामी त यहाँ चाहिँ नि पहिलोचोटि खाँदैछौँ हामी।
हो र।
हजुर, म अर्को बालेर
अनि
कोदोकै खानु पापा,
ल्याइदिन्छु है अलि।
हुन्छ हुन्छ।
कोदो नै दिनुहोस् ल, कोदो
कोदोकै खानु।
ल मलाई चाहिँ रिस्क लिन मन लागेन, पहिला पापा खान्छु, ढिँडो हो कि हो, त्यसपछि बल्ल म के खान्छु बल्ल बल्ल भन्छु।
लान्छु। अनि
हाम्रो टाइम जति पनि छ होइन।
म पनि भेज थुक्पा खान्छु।
होइन, मकैको ढेँडो मिठो हुन्छ हेर है।
तैँले के खाने?
म त लोकल चिकन मासु भात।
भात तिम्रैबाट खाऊँ क्या हो, लोकल चिकन र
के ढेँडो भात
ढेँडो
भात।
हुन्छ, मेरैबाट खाऊ।
भइहाल्छ।
हजुर के खाने?
म त थुक्पा खाने,
थुक्पा खाने। ल अनि कस्तो लाग्यो त आज? रमाइलो भयो?
एकदम रमाइलो।
भोलि बिहान कति बजी उठ्ने हो?
म त 8 बजे
5 बजी उठेर त्यहाँ।
बाबु यहाँ एउटा एक क्वार्टर वान
उठेको उठेको 5 बजे म उठ्नै सक्दिनँ संसारमा।
यो चाहिँ मेरो आइटम हो, यस्तो यस्तो आइटम मैले मात्र मगाउँछु। यिनीहरू त यो भटमा सटमा मगाउँछ नि त, देखाउनु हुन्न होइन। यो चाहिँ भटमा सटमा मगाउँछु। यो चाहिँ मेरो आइटम हो। अब यो मिठो मिठो छ, मिठो खाने हो।
कति मिठो हो यो भटमास चटेको।
अब होइन यो इयरफोन लगाएर कोसँग बोल्छ एनी टाइम?
भोलिको रातमा मैले यतिको अघि लगाएको।
ए
अनि जोसँग बोले बोले पनि त तिमीलाई त्यस्तो किन उयो
पाउन्न नि त्योसँग बोल्नु।
सबलाई दिउँ।
यो पनि हेर्दा कति मिठो मिठो जस्तो कि।
यहाँ अब सोनिला म्यामको फ्राई राइस आयो, पहाडै रहेछ। अब हामीले धेरै खाइयो त्यो मासु होइन, त्यसले गर्दाखेरि धेरै हुन्छ जस्तो। अब यहाँ के छ यो मम्मी के हो, थुक्पा?
थुक्पा पनि गजब छ कि।
मिठो मिठो। म यो खान्न, म खानै खान्छु अब।
म पनि खाना खान्छु।
होइन, सबैले खाने हो।
त्यसरी कहाँ हुन्छ। ल मम्मी हजुरको थुक्पा तातो छ है। मम्मी चाहिँ यहाँ बसिरहनु भएको छ आगोमा चप्पसँग।
भयो भयो, योभन्दा बढी
सोनिला म्याम धेरै हुन्छ हजुरलाई, ठिक छ।
बाबु नेपकिन ल्याइदेऊ।
मलाई चम्चा म खाइहाल्नु। थुक्पा चाख्छौ?
अब यस्तै छ, जाडो त खासै छैन, भइरह्यो जाडो।
रजन।
अनि this is my signature टोपी होइन, मलाई कान्छी मैले लगाएर आउँछु।
यो पनि मिठो छ कि।
नाइ, थुक्पा खानु।
सुन यो पनि मिठो छ।
खाना लिएर आइदिने हो। ल्याऊ।
ल्याऊ ल्याऊ।
रेजल तिमीले नखाने? मम्मी हजुरलाई
कागती ल्याइदियो त बाबु, म खान्छु।
बाबु, एउटा कागती।
अनि यहाँ चाहिँ आज सोनिला म्यामलाई के भयो हजुरलाई? धेरै भयो? मिठो भयो?
मिठो।
मिठो भयो तर धेरै भयो।
Oh my God, thukpa कसले खाइदिन्छ मेरो?
हँ?
म चाख्छु।
थुक्पा।
खाइदिनु, चाख्छु।
म थुक्पा खाने थुक्पा खाने भन्दै आउनुभएको थियो, एक गाँस खानु भएन, एक गाँस पनि खानु भएन।
एकदम
रितो यसमा राख्दै त म चाख्छु।
सबजनालाई यहाँ के भइसक्यो भन्दा सबजनालाई अघाइसक्यो, सबजनालाई पुगिसक्यो होइन। तर अब तिनवटा आउन बाँकी छ, दुईवटा खाना र एउटा ढेँडो। अब त्यसको लागि पनि सबले एकअर्कालाई सेयर गर्दै खाँदैछौँ।
के भयो?
अब यहाँ चाहिँ हाम्रो खाना पनि आइपुग्नु भएको अवस्था छ।
ढेँडो ल्याऊ ढेँडो।
ढिँडो ल्याउँदैछ।
होइन।
पाकिसक्यो, हालिसक्यो। पहिला खाना ल्याइदियो।
This is खाना। अब यसलाई हान्ने त होला नि है ड्याम ड्याम।
खा खा, हेर्नु खाना त जे होस् मिठो छ।
अब तिन ठाउँमा खाना हो।
हो त, यहाँ चाहिँ पापाको ढेँडो छ। पापा ढेँडो त कालो हुँदो रहेछ।
दुईटा खाना एउटा ढेँडो।
बाबाको धेरै ल्याएको ढेँडो आज ल्याऊ।
ओके, यहाँ चाहिँ ढेँडो छ।
ए ढेँडो उता
यो पनि कति मिठो हो, जे पनि।
नेपकिन राख।
नेपकिन राखेर।
ल रजतको चाहिँ खाना,
सुरु भइसकेको छ।
ट्रेसलको, पापाको चाहिँ
ढेँडो। पापाले त्यहाँ
आलु भुजिया।
घिउ खानु भएको मस्त।
त्यो सबले एउटा एउटा आइटम मगाउनु पर्थ्यो त नि।
त्यो भोकले रन्थनेर आएको रहेछ। उसको खाना म खान्न, उसले खाएको म खान्न।
त्यसमा तेल बढी भयो क्या।
हामीले चाहिँ खाइसक्यौँ। मेरो फ्राइड राइस मगाएको थिएँ, खाइहालेँ, धेरै भयो तर मिठो भयो। मम्मीको चाहिँ यो थुक्पा हो, खाँदै हुनुहुन्छ।
झोल मासु त्यति मिठो छ। झोल मासु त्यति मिठो छैन।
गजब हुन्छ कि यसरी खाने हो।
रेजलले फर्स्ट टाइम ढेँडो ट्राई गर्दै।
रेजलले
खान्छु।
मैले खान्छु मैले।
तर मजा आएन।
नआएन?
मजा आएन त्यस्तो।
ढेँडो त मकैकै मिठो हुन्छ कि हामीलाई त।
यो कोदो हो।
बहुत दिनपछि गुन्द्रुक खाइयो अरे।
गुन्द्रुक?
गुन्द्रुक कति हो?
डुबाउन मिल्ने।
लड्डु पाइको त मजा आउन्न नि यो। बल्ल मजा आयो।
Thank you. सबै सबै
ल हाम्रो अब खाएर सक्यो, सबै एकदम मिठो भयो। लास्टको डिनर चाहिँ अब अरू खाएर पेट भरिसकेको थियो, त्यही भएर खासै मिठो लागेन। मिठो त थियो तर अब सबजना अगाइसक्यौँ, त्यही भएर पहिलाको जस्तो मिठो भएन, तर एकदम सब। रेजल सर,
तिम्रो धेरै सर भन्नाले
रेजल सरले 3 दिनदेखि धेरै धेरै खानुभएको छ ननस्टप।
भोलि अझ फेरि ससुराली भात खान बोलाउनु भएको।
घरको भात त जे भए पनि अलि अर्कै हुन्छ के।
हामीलाई हेर न।
मासुको रसै छोड्यो।
ल अब रातो टिका निधारमा।
तर ढेँडो मकैकै मिठो।
सँगै अब हामी गुड नाइट भन्नु पऱ्यो। Good night, see you.